माग दिनेछ, खोज भेटाउनेछ, ढकढकाउ तिम्रो निम्ति उगारिनेछ। आज तपाईँले माग्नुपर्छ, खोज्नुपर्छ, ढकढकाउनुपर्छ, किनभने तपाईँलाई प्रार्थना गर्नकै लागि बोलाएको छ। तपाईँलाई माग्न बोलाएको छ, ढकढकाउन बोलाएको छ, है, खोज्न बोलाएको छ। त्यसो हो भने हामी माग्न छोड्नु हुँदैन, हामी ढकढकाउन छोड्नु हुँदैन, हामी खोज्नु छोड्नु हुँदैन, किनभने हामीले खोज्दा माग्दा मात्रै प्राप्त गर्छौँ। हामी सबैलाई यो कुरा थाहा छ कि प्रार्थना चाहिँ इम्पोर्टेन्ट हतियार हो र प्रार्थना गर्नु भनेको परमेश्वरसँग कुराकानी गर्नु हो, परमेश्वरसँग बातचित गर्नु, यो सबै हामीलाई थाहा छ। तर प्रार्थना गर्दै गर्दाखेरि नि प्रार्थनाको लागि परमेश्वरले बोलावट दिनुहुन्छ, अनि त्यो बोलावट चाहिँ सबैले प्राप्त गर्नु गाह्रो हुन्छ प्रिया। बोलावट विशेष छ, अनि विशेष बोलावटभित्र विशेष प्रार्थनाको लागि पनि उहाँले बोलाउनुहुन्छ, किनभने हामीभित्र उहाँको अभिप्राय, हामीभित्र उहाँको उद्देश्य, हामीले चिताएको, मागेको, सोचेको भन्दा नि बेसी गर्ने उद्देश्य उहाँको राज्यभित्र छ। त्यसैले गर्दा प्रार्थना गर्नु कति धेरै आवश्यक छ। आज तपाईँले प्रार्थनालाई सामान्य लिनुभएको छ होला, प्रार्थना गरे पनि भयो नगरे पनि भयो भन्नुभएको होला। बिहान मन लागे गर्नुहुन्छ, बेलुका मन लागे प्रार्थना गर्नुहुन्छ, मन नलागे सुत्नुहुन्छ, या तपाईँ यात्रा गर्दा मन लागे प्रार्थना गर्नुहुन्छ, मन नलागे गर्नुहुन्न भने तपाईँले प्रार्थनाको महत्त्वलाई बुझ्नु भएको छैन। प्रार्थना यति धेरै इम्पोर्टेन्ट छ नि, प्रार्थनाद्वारा मात्रै हामी परमेश्वरसँग कुराकानी गर्न सक्छौँ, अनि प्रार्थनाको माध्यमद्वारा हामी परमेश्वरसँग बोल्न सक्छौँ भने हामीलाई प्रार्थना गर्नुको खाँचो छ कि छैन होला? बुझ्नुहोस् त, हामीलाई प्रार्थनाको धेरै खाँचो छ। त्यसैले गर्दा यदि परमेश्वर प्रार्थनाद्वारा बोल्न चाहनुहुन्छ, परमेश्वरलाई कुराकानी गर्ने माध्यम प्रार्थना हो भने नि मैले प्रार्थनाको महत्त्वलाई बुझ्नु धेरै आवश्यक छ, किनभने प्रार्थनाद्वारा त म परमेश्वरलाई भेट्न सक्छु नि त, होइन र? त्यसैले गर्दा एफिसी 3:20 यसरी भन्नुहुन्छ परमेश्वरको वचनले, उहाँले है जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। उहाँलाई जसले हामीभित्र है काम गर्ने उहाँको शक्ति अनुसार, यानि कि अभिप्राय अनुसार, उहाँको उद्देश्य अनुसार नै हामीले मागेको, चिताएको, सोचेको, खोजेको भन्दा नि बेसी उहाँले गर्न सक्नुहुन्छ। अनि त्यसको लागि प्रार्थना इम्पोर्टेन्ट छ। तपाईँको जीवनमा अचम्मको कुराहरू, परमेश्वरले अचम्मको परिवर्तनहरू तब मात्रै गर्न सक्नुहुन्छ जब तपाईँले प्रार्थनामा परमेश्वरलाई भन्नु थाल्नुहुन्छ। तपाईँले प्रार्थनामा जब भन्न थाल्नुहुन्छ नि, परमेश्वरले परिवर्तन गर्न थाल्नुहुन्छ। परमेश्वर कुनै कुरामा नि असक्षम हुनुहुन्न, सबै कुरामा उहाँ सक्षम हुनुहुन्छ। सबै कुरा उहाँले सरल तरिकाले सजिलै गर्न सक्नुहुन्छ, तर त्यसको अनुमति तपाईँले दिनु पर्यो, किनभने परमेश्वर तपाईँद्वारा बोल्न चाहनुहुन्छ, परमेश्वरले तपाईँद्वारा नयाँ काम गर्न चाहनुहुन्छ, परमेश्वरले आफ्नो उद्देश्य र योजना पुरा गर्न चाहनुहुन्छ। अनि त्यसको लागि चाहिँ पवित्र आत्माको शक्तिद्वारा मात्रै त्यो सक्षम छ। अनि तपाईँले मागेको चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा उहाँले गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले ढोकालाई ओपन गरिदिनु पर्यो। कुन ढोका? प्रार्थनाको ढोका। कुन ढोका? अन्तर्विन्तीको ढोका। कुन ढोका? परमेश्वरसँग नजिक हुने ढोका। कुन ढोका? परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखेर बातचित गर्ने ढोकालाई चाहिँ तपाईँले ओपन गरिदिनु पर्यो, अनि मात्रै उहाँले काम गर्नुहुन्छ। हाम्रो जीवनमा किन आश्चर्य कर्महरू घट्दैन? हाम्रो जीवनमा किन परिवर्तन आउँदैन? हाम्रो जीवनमा किन परमेश्वरले सुधार ल्याउनुहुन्न? किनभने हामी प्रार्थनामा भन्दैनौँ कि परमेश्वरलाई, प्रभु मेरो जीवनमा यो चेन्ज आओस्, प्रभु मेरो जीवनमा यो परिवर्तन आओस्। अन्धो बार्तिमैले येशू ख्रीष्टलाई भेट्दाखेरि एउटै कुरा भने म देख्न चाहन्छु। उसको रिक्वेस्टलाई नि येशू ख्रीष्टले एक्सेप्ट गर्नुभयो र पुरा गरिदिनु भयो। अनि जब तपाईँले येशूलाई थाहा थियो त्यहाँनिर अन्धो बार्तिमैले देख्दैन भन्ने कुरा, तर पनि उहाँले सोध्नुभयो। किन सोध्नुभयो? किनभने के चाहन्छ यो बुझ्न चाहनुहुन्थ्यो, मुखले घोषणा गरेको चाहनुहुन्थ्यो। अनि परमेश्वरसँग हाम्रो घनिष्ठ सम्बन्ध तब हुन्छ हामी हाम्रो जीवनको परिस्थितिलाई ख्रीष्टमा भन्नु थाल्छौँ, अनि हामीले मागेको चिताएको भन्दा ज्यादै उहाँले गर्न सक्नुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, प्रार्थना गर्नु परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ। परिस्थिति जस्तो होस्, सफलता, आशिषित, गरिबी, पीडा, छटपटी, तर प्रार्थना गर्न नछोड्नुहोस्। प्रार्थना विशेष बोलावट हो हामी मानव जातिको लागि, त्यो पनि परमेश्वरसँग कुराकानी गर्नको लागि। उहाँ सबै कुरा गर्न सक्षम हुनुहुन्छ, उहाँ सबै कुरा गर्न सक्नुहुन्छ, उहाँले सबै कुरा हाम्रो लागि तय गर्नुभएको छ, तर त्यसमा तपाईँ चाहिँ रेडी हुनु पर्यो। अनि प्रार्थना गर्नु किन आवश्यक छ त? यो कुरा आज बुझ्नु जरुरी छ। म तपाईँलाई भन्नु चाहन्छु, प्रार्थना धेरै इम्पोर्टेन्ट कुरा हो, किनभने सुरुको मण्डलीले, प्रारम्भिक मण्डलीले, सुरुको विश्वासीहरूले प्रार्थनालाई यति साह्रो वचन शिक्षालाई, प्रार्थनालाई, उहाँसँगको सम्बन्धलाई भक्ति साथ लागेको घटना हामीले देख्न सक्छौँ। त्यसैले गर्दा तपाईँ र मैले यहाँ बुझ्नुपर्छ कि प्रार्थना धेरै इम्पोर्टेन्ट कुरा हो अनि यो इम्पोर्टेन्ट कुरालाई बुझ्नु आवश्यक छ। किनभने नि हेर्नुहोस् त, सुरुको मण्डलीले कसरी प्रार्थना, उहाँको शिक्षामा उहाँसँग समय कसरी बिताउँथ्यो हामी हेरौँ। प्रेरित 2:42 हामीले पढ्न पाउँछौँ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे भनेर यहाँ स्पष्ट बताइएको छ। प्रेरितहरूको शिक्षा है, सङ्गति, रोटी भाँच्न, प्रार्थनामा चारवटा कुरा यहाँनिर छ। शिक्षा, वचनको शिक्षामा, सङ्गतिमा एकसाथ भेला हुने कुरामा, प्रभु भोजमा है, रोटी प्रभु भोजको कुरा छ, प्रेम भोजको कुरा छ, अनि प्रार्थनाको कुरा छ। यो चारवटा कुरामा इम्पोर्टेन्ट तरिकाले लागेको छ सुरुको मण्डली। जब यो चारवटा कुरालाई उनीहरूले पक्रेको छ नि, उनीहरूको जीवनशैली बदलेको तपाईँले पाउनुहुन्छ। प्रेरितहरूको शिक्षा भन्ने बित्तिकै तपाईँले बुझ्न सक्नुहुन्छ प्रेरितहरूको मुखबाट पवित्र आत्माको प्रकाशमा निस्केको शिक्षा। आज तपाईँ मण्डली जाँदै हुनुहुन्छ अनि आफ्नो पास्टर, आफ्नो लिडर, आफ्नो अगुवाद्वारा निस्केको शिक्षालाई कतिको तपाईँले उहाँको मुखबाट प्रभुले बोल्नु भएको कुरालाई कतिको विश्वास फेथफुल्ली भएर सुन्दै हुनुहुन्छ, त्यसमा ठुलो प्रभाव पर्छ। यदि तपाईँले ख्यालठट्टा मान्दै हुनुहुन्छ जीवन चेन्ज हुँदैन। यहाँ सुन्नुहोस् प्रिय, प्रेरितहरूको शिक्षालाई नि मण्डलीले आदर गरेको छ, एक्सेप्ट गरेको छ, पवित्र आत्माद्वारा आएको प्रकाश भनेर स्वीकार गरेको छ। अनि त्यो शिक्षाद्वारा उनीहरूको जीवनमा के भएको छ? सङ्गति, एकसाथ सङ्गति हुन थालेको छ, एउटै मनको भएर। शिक्षाले नि पहिलो कुरा शिक्षाले परिवर्तन ल्यायो, सङ्गतिमा एकसाथ भेला हुन है। अनि नयाँ जीवनको प्रमाण चाहिँ उनीहरूले, नयाँ जीवनको सुरुवात चाहिँ उनीहरूले सङ्गतिद्वारा एकसाथ भेला भएर देखाए। अनि जसको कारणले गर्दा परमेश्वरको छोराछोरीको बिचमा सङ्गति हुँदै गर्दा एक दोस्राको आवश्यकतालाई बुझ्नु सके, एक दोस्राको खाँचोलाई बुझ्नु सके, एक दोस्रालाई कुन प्रेमको आवश्यक छ, एक दोस्राको घर परिवार कस्तो छ, एक दोस्राको खाँचो अभाव कस्तो छ, एक दोस्रा कसरी जिराखेको छ, सबै कुरा उनीहरूले एक दोस्राको बारेमा जान्नु थाले। तर कसरी भन्दा सङ्गतिले, शिक्षा र सङ्गतिले उनीहरूलाई सुधार्यो। त्यसैले गर्दा यहाँ शिक्षा सुन्ने बित्तिकै, सङ्गतिमा आउने बित्तिकै एक दोस्राको आवश्यकतालाई थाहा गर्नु थाल्यो। आज हामी चर्च जाँदैछौँ, सङ्गतिमा रहँदैछौँ भने मानिसको आवश्यकता, खाँचो, बिमार, दुर्बलताहरू हामी थाहा गर्नु थाल्छौँ र उनीहरूको लागि हामी प्रार्थना गर्न सक्ने हुन्छौँ। त्यसैले गर्दा शिक्षा, सङ्गति धेरै इम्पोर्टेन्ट कुरा हो। अनि यिनीहरू प्रभु भोजमा पनि एकसाथ लागेको छ है। यिनीहरूले प्रभु भोजलाई यति साह्रो प्राथमिकतामा राखेको छ नि, यिनीहरू हप्तै पछि रोटी भाँच्ने, प्रभु भोजमा सामेल हुने काम कन्टिन्यू गर्ने गर्दथे, जसको कारणले हामी देख्न सक्छौँ यहाँ परमेश्वरले अचम्म रीतिले यो मण्डलीलाई प्रार्थनाको जीवनमा है सबै कुरामा, चारवटा कुरामा वृद्धि गर्नुभएको छ, शिक्षामा, सङ्गतिमा, प्रभु भोजमा, प्रार्थनामा। अनि यो चारवटा कुरा लिएर मण्डली अगाडि बढेको छ नि, यो मण्डली साँच्चै नै वृद्धि भएको छ। त्यसैले गर्दा प्रार्थना धेरै आवश्यक छ, इम्पोर्टेन्ट कुरा हो। प्रार्थना किन इम्पोर्टेन्ट कुरा हो भन्दा जब शिक्षा आउँछ, जब सङ्गतिमा रहन्छौँ, जब हामी प्रभु भोजमा रहन्छौँ, अनि तब हामीलाई प्रार्थनामा अघि बढ्न मन लाग्छ। किनभने तपाईँलाई थाहा छ, जब यो शिक्षाले, सङ्गतिले, प्रभु भोजले, प्रार्थनाले पनि ठुलो परिवर्तन ल्याउँछ। तपाईँले प्रेरितको पत्रमै हेर्नुहुन्छ, अचम्मको घटनाहरू यहाँनिर घटेको छ। प्रेरित 6:6 र 7 भन्छ, तिनीहरूले यी मानिसहरूलाई प्रेरितहरूका सामुन्ने ल्याएर तिनीहरूले प्रार्थना गरेर यिनीहरूमाथि आफ्ना हात राखे। परमेश्वरको वचन बढ्दै गयो र चेलाहरूको सङ्ख्या यरूशलेममा अत्यन्तै बढ्यो। पुजारीहरूमध्ये धेरैजनाले यस विश्वासलाई ग्रहण गरे। सुन्नुहोस् प्रिय, यहाँ प्रेरितको मण्डलीले एउटा काम के गरेको छ भन्दा नि, प्रेरित जब मण्डली वृद्धि भयो, मण्डलीमा जागृति आयो, मण्डलीमा सुधार आयो, मण्डलीमा परमेश्वरको आत्माले काम गर्न थाल्नुभयो, मण्डलीमा शिक्षालाई विश्वासीलाई आदर गर्न थाले, मण्डलीमा सङ्गतिलाई उनीहरूले प्राथमिकतामा राखेर भेला हुन थाले, अनि उनीहरूले प्रभु भोजलाई स्थान दिनु थाले नि, अनि उनीहरूको प्रार्थनाको जीवन चाहिँ एकदम वृद्धि भएको छ। अनि जसै उनीहरूले प्रार्थना गर्छन्, प्रेरितहरूले प्रार्थना गर्ने बित्तिकै रोगी, बिमारी, दुर्बल मानिस निको हुने, दुर्बल घुँडाहरू उनीहरू उठ्न सक्ने, खडा हुने र प्रभुको उपस्थितिमा धेरै मान्छे आउन थाले र विश्वासमा उनीहरू बदलिन थाले। कारण किनभने नि उनीहरूले विश्वास के हो, यो कुरा कसरी घट्दैछ भन्ने कुरा थाहा पाएका थिए। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु आज भनेदेखिलाई नि, तपाईँ प्रार्थना गर्न बोलाइनु भएको छ। तपाईँको कर्तव्य चाहिँ दुर्बल मानिसहरूको लागि प्रार्थना गर्ने। तपाईँको कर्तव्य ती पछि हटेका मानिसहरूलाई उत्साह दिने र ख्रिस्टको राज्यमा ल्याउने कर्तव्य हो। त्यसको लागि प्रार्थना धेरै इम्पोर्टेन्ट छ। प्रेरितको मण्डलीले प्रार्थनालाई, शिक्षालाई र सङ्गतिलाई र रोटी भाँच्ने कुरालाई अगाडि राखेको छ, प्रभु भोजलाई अगाडि राखेको छ। जब हामी शिक्षामा हिँड्छौँ, सङ्गतिमा हिँड्छौँ, रोटी भाँच्ने कुरामा हिँड्छौँ, अनि हामी प्रार्थनामा वृद्धि हुन्छौँ। यो मण्डली प्रार्थनामा वृद्धि हुनुको पछाडि शिक्षा, सङ्गति, प्रभु भोजको कारणले गर्दाखेरि हो। अनि हामीलाई प्रार्थनाको जीवन जिउनु छ, त्यो बोलावटभित्र हामी जिउनु छ भने एउटै कुरालाई सधैँ ध्यान दिनुहोस्, तपाईँले सधैँ सङ्गतिमा भेला हुनुपर्छ, प्रभु भोजलाई तपाईँले आदरको साथमा लिनुपर्छ र शिक्षालाई तपाईँले सुन्नुपर्छ र बुझ्नुपर्छ। जब शिक्षा लिनुहुन्छ नि तपाईँको जीवनमा सुधार आउँछ। परमेश्वरको वचन बढ्दै गयो भनेको छ। परमेश्वरको वचन बढ्दै गएपछि चेलाहरूको सङ्ख्या नि बढ्दै गएको छ। यहाँ वचन बढ्नु, शिक्षा बढ्नु, चेलाको सङ्ख्या बढ्नु हो। चेलाको सङ्ख्या बढ्नु, मण्डली बढ्नु हो र विश्वासमा नयाँ नयाँ मान्छे जन्मिनु हो। त्यसैले गर्दा म तपाईँलाई भन्छु कि मण्डलीमा ठुलो जागृति र सुधार आउनुको पछाडि प्रार्थना, शिक्षा, प्रभुभोज, सङ्गति धेरै इम्पोर्टेन्ट छ। अनि यो कुरालाई बुझ्नुहोस्, तपाईँ र मेरो जीवन निश्चय ख्रिस्टले परिवर्तन गर्नुहुन्छ, किनभने तपाईँ र म चाहिँ प्रार्थना गर्न बोलाइएका छौँ। तपाईँले मागेको चिताएको भन्दा नि बेसी परमेश्वरले गर्नुहुन्छ। त्यही भएर त उहाँ भन्नुहुन्छ, माग दिनेछ, खोज भेटाउनेछ, ढकढकाउ तिम्रो निम्ति उगारिनेछ। आज तपाईँले माग्नुपर्छ, खोज्नुपर्छ, ढकढकाउनुपर्छ, किनभने तपाईँलाई प्रार्थना गर्नकै लागि बोलाएको छ। तपाईँलाई माग्न बोलाएको छ, ढकढकाउन बोलाएको छ, है, खोज्न बोलाएको छ। त्यसो हो भने हामी माग्नु छोड्नु हुँदैन, हामी ढकढकाउन छोड्नु हुँदैन, हामी खोज्नु छोड्नु हुँदैन, किनभने हामीले खोज्दा माग्दा मात्रै प्राप्त गर्छौँ। हामी जीवन खोजेर पाउँछौँ, मागेर पाउँछौँ, शान्ति खोजेर पाउँछौँ, मागेर पाउँछौँ, आनन्द खोजेर पाउँछौँ, मागेर पाउँछौँ, हामीले भेट्टाउँछौँ, किनभने हामीलाई त्यो अधिकार ख्रिस्टले दिनुभएको छ। अनि प्रार्थना भन्ने बित्तिकै परमेश्वरसँगको कुराकानी हो। प्रार्थना भन्ने बित्तिकै परमेश्वरसँगको बातचित हो। प्रार्थना भन्ने बित्तिकै परमेश्वरसँग अझै मजबुत सम्बन्ध बनाउने कुरा हो। अनि आफ्नो जीवनलाई यदि यसरी बढाउन चाहनुहुन्छ भने तपाईँ निरन्तर यो कुरामा अगाडि बढ्नुहोस्। परमेश्वरले नि तपाईँलाई आदर गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ र वास्ता गर्नुहुन्छ, किनभने तपाईँ प्रार्थना गर्न बोलाइएको हुनुहुन्छ। जब प्रार्थना गर्न बोलाइनु भएको छ भने तपाईँले अब रोगीलाई निको पार्ने, छुटकारा गराउने, भूतहरू खेद्ने, धपाउने, अन्धकारको शक्तिलाई तहस नहस पार्ने, किनभने त्यसको लागि तपाईँ बोलाइनु भएको छ भने अब प्रार्थना धेरै इम्पोर्टेन्ट छ। त्यसैले म भन्छु, प्रार्थनाको जीवनलाई ख्याल ठट्टा नसोच्नुहोस्, निरन्तर प्रार्थना गर्नुहोस्, कन्टिन्यू प्रार्थनामा रहनुहोस्। परमेश्वरले तपाईँको जीवनद्वारा नयाँ काम गर्नुहुनेछ। God bless you. प्रभुले आशिष दिनुभएको होस्।